साथीहरू स्टेचर बनाइसकेको छ।
सिङ्गापुर गोर्खा पोलिक्लिनिकले एउटा स्टेचर र केही औषधिहरू पठाइदिनु भएको छ। यो स्ट्रेचरले चाहिँ तपाईँको 100 किलोसम्म थाम्छ भन्ने कुरो आएको छ उहाँले।
दिपेन्द्रजी कहाँ हुनुहुन्छ? दिवस बेगा, विकास थापा मगर, विजय गुरुङ, बचन लामा, मणिराज रेग्मी, आकाश तामाङ, धनेन्द्र तुम्बापो, सन्तोष योङ्गा, देवेन्द्र थाम्सुहाङ, सुभाष सम्माहाम्फे, धनबहादुर राणा, रामकुमार राई, आकाश चौधरी, तिलबहादुर तारामी है सर, तुलसा राई, छवि कुमारी मगर, क्षेत्र विक्रम राणा, विशाल श्रेष्ठ, सेम्बु सरी राजेन्द्र सेधाई, मणि लिम्बू। पुग्यो सबैजना आयो नि। यहाँबाट चाहिँ नयाँ होला नि। जय श्रम अभिवादन, जय माटो। यो माइकमा बोलिनँ म कि
पर्दैन पर्दैन सर।
सबैलाई यो होस्। सबैलाई हिजो आउनुहुने 22 जना हाम्रो महान श्रमदाताज्यूहरूलाई श्रमपिता लगायत हामी सम्पूर्ण यहाँ पहिला आउने टिमको तर्फबाट हार्दिक स्वागत छ तपाईँहरूलाई। र यहाँको बारेमा तपाईँहरूलाई केही चिजहरू ब्रिफ गर्छु। यहाँनिर जाडो छ, खाना पनि चिसो गरेपछि बिरामी भइन्छ, आफ्नो सेफ्टी गर्नुहोला।
तातो पानी खानु पर्यो।
तातो पानी खाने, यहाँनिर माया धराने बेस उम्लेको उम्लै गर्छ भाँडामा होइन, तातो पानी पिउने सबैले, किनभने हामी श्रमदान गर्न आएको, बिरामी भयो भने फेरि टाढा आएको छौँ होइन, आफ्नो हेल्थ आफूले केयर गर्ने, प्लस एक आपसमा साथी बिरामी छ के कस्तो छ भनेर चाहिँ लुक आफ्टर गर्ने हामी सबैले। हामी जस्तो आएको छौँ त्यस्तै फर्किने, सुस्वास्थ्य रहेर हामी काम गर्ने। जति दिन 2 दिन गरे, 3 दिन गरे, 2 हप्ता 3 हप्ता 1 महिना गरे पनि हामी स्वस्थ रहनु पर्यो। र हाम्रो श्रमदानमा चाहिँ के हुन्छ भने पहिला अनुशासनको र सुरक्षाको ब्रिफिङ हुन्छ। हाम्रो माननीयज्यूले अहिले श्रमपिताले जसले 4-5 वर्ष श्रमदान चलाउँदै गर्दा हामीले कोकाको जङ्गल भिरमा पनि जतिजना 1000 1500 भए पनि सेफ्टी ब्रिफिङ गर्नुहुन्थ्यो होइन। र हामी यहाँनिर कसैलाई पनि चोटपटक लागेको हुनु पर्दैन। र अस्ति एकजना हाम्रो श्यामजी चाहिँ अब पर बाटोमा हिँड्दाखेरि आफू खुट्टा पल्टेर एङ्कल ट्विस्ट भएर चाहिँ उहाँ काठमाडौँ जानुभएको छ, इलाज भइरहेछ। त्यसमा सबैलाई सुस्वास्थ्यको हामी लाभको कामना गर्छौँ होइन। र यहाँनिर अब अर्को कुरा, यहाँनिर क्याम्पमा बस्दाखेरि धेरैजना छौँ, आफ्नो बस्ने लिभिङ सरसफाइ राख्नु होला सबैले। अब कम्बाइन्ड टोयलेट बाथरुम छ, पानीहरू युज गर्ने राम्रो। अनि अर्को कुरा हामीले प्लेटहरू पनि हाम्रो कम्बाइन्डमा छ, जसले हामीले प्लेट युज गर्छ, राम्रो साबुन पानीले धुनुपर्छ। अनि किनभने धेरै ग्रुप एक ठाउँ बस्दाखेरि हैजाहरू होइन, अलिकति सरुवा रोगहरू फैलिन्छ, बिरामी भइन्छ। एउटालाई भाइरल ज्वरो फोहोर मैला भएर चाहिँ भाइरल ज्वरो भयो भने सबैलाई सर्न थाल्छ कि, त्यो भएर हामीले सरसफाइ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यहाँनिर बिहान हामी 8 बजे काममा लागिसक्छौँ। हाम्रो श्रमदान स्थल यहाँदेखि 10 मिनट लाग्छ। 8 बजे चाहिँ हामीले काम सुरु गरिसक्छौँ र फेरि 12 बजे ब्रेक हुन्छ 1 बजीसम्म। 1 बजे फेरि हामी 6 बजे भन्छौँ, तर 6 बजे अलि छिटो हुन्छ, 5:30 भित्र हामी ब्रेक गर्छौँ होइन। र यहाँनिर अब एनटिसीको नेटवर्क चल्छ, तपाईँहरू 4G डाँडा भन्छ, पर यहाँदेखि 40 मिनट हिँडेर जानुपर्छ। त्यहाँ जाँदाखेरि हाम्रो एडमिन म्यानेजरहरूलाई नाम लेखाएर जानु होला, किनभने यहाँनिर जङ्गली जनावरहरू पनि छ अनि भिरको बाटो पनि छ कि, त्यो भएर जाँदा एक्लै जाने होइन तपाईँहरू। र एक्लै 2 जना 3 जना छ भने अब रेडियो सेट छ यस्तो यस्तो एउटा लिएर जाँदा पनि हुन्छ तपाईँहरूले होइन। फोन यहाँ यता उता त फोन लाग्छ, फेरि यहाँ फोन लाग्दैन, फेरि केही भयो भने यस्तो बोकेर जानु होला। र तपाईँहरू फोन इमर्जेन्सी छ भने तपाईँ त्यहाँ मेलोबाट बरु अलिक बेलैमा बिदा मागेर जानु होला। र कतिजना जानुहुन्छ कतिखेर आउने भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ आफूले अनुशासन मेन्टेन गर्नुपर्छ, किनभने यहाँनिर अलिकति उ छ। त्यो भएर यहाँनिर गाउँको मान्छेहरू तकरिबन 8 बजे सबै सुतिसक्छ, किनभने यहाँको गाउँको रीतिरिवाज उनीहरूको चालचलनलाई हामीले फलो गर्नुपर्छ। बेलुका ज्यादा हामी कामबाट इभिनिङमा फर्केपछि हामी 8-9 बजीतिर सबै रेस्ट गर्नुपर्छ, किनभने यहाँनिर गाउँको मान्छेहरू काममा बिहानै उठेर जान्छन् होइन, डिस्टर्ब गर्नु भएन। उहाँहरूको बाथरुमहरू पानीहरू धाराहरू चलाउँदैछौँ, अलिकति हेरेर राम्रो अलिकति सरसफाइ गरेर उहाँहरूको चलाउँदैछन्, उहाँहरूलाई अलिकति डिस्टर्ब नगर्ने हेरेर चलाउनुपर्छ। र यहाँनिर अलिकति गाउँको मान्छेहरू अब बिस्तारै बिस्तारै यार्सा गुम्बा खोज्नु जान्छ, घरहरू खाली हुन्छन् होइन। केही कामले कसै घरमा नछिर्दै राम्रो होइन। केही काम पऱ्यो भने बाहिर बोलाउने अनि नभए दुईजना भएर जाने, एक्लै एक्लै गाउँघरतिर नजानु होला, किनभने यहाँनिर अब मान्छे त्यति हुँदैन। त्यो छ। र काममा पनि आफ्नो जो गिटी कुट्ने त काम सकिसकेको छ, जो पनि ढुङ्गा फोड्ने काम छ, जो पनि छ आफ्नो सेफ्टी ग्लास लाउने, सेफ्टी ग्लोभ्स लाउने सबैले, कसैलाई चोटपट लाग्ने भने काममा होइन, आउँदा जाँदा सँगै जाने सँगै आउने, एक्लो दोक्लो हिँड्ने होइन यहाँनिर। अनि जुत्ताहरू तपाईँहरूको यो गमबुट आएको छ, त्यो जसको छैन चप्पलमा जाने होइन काममा, अनिवार्य जुत्ता लाउनुपर्छ, किनभने एकदम धारिलो ढुङ्गा छ, खोलामा काम गर्नुपर्ने हुन्छ होइन। ग्लोभ्स अनि चप्पल लाउने होइन। जुत्ता जसको फाटिगए तापनि यहाँनिर हाम्रो नम्बरी साहबले दिन्छ त्यो गमबुट, त्यो लाउने। अनि बाँकी एक आपसमा तपाईँ हामी धेरै जिल्लाबाट आएका छौँ, सबै जिल्ला मिक्स छौँ, एक आपसमा राम्रो सद्भाव माया प्रेमको साथमा काम गर्ने। अब धरानबाट पनि 48 जना रेडी छ। हामी सबै श्रमदाता हौँ, यहाँ कोही ठुलो सानो कोही लिडर छैन, कोही ऊ छैन। र यसमा श्रमदातामा कोहीले धेरै काम गर्छ, धेरै भारी बोक्छ, धेरै ढुङ्गा उठाउँछ, धेरै ठुलो ढुङ्गा उठाउँछ, कसैले आफ्नो बल अनुसार 2-3 केजी ढुङ्गा उठाउला होइन, नसक्ला, एक आपसलाई कोअपरेट गर्ने हो। ए फल्नाले त्यति मात्रै गर्यो, त्यो यस्तो भनेर ऊ गर्ने होइन, उसलाई डिमोरलाइज गर्ने होइन। जसले सक्दैन उसलाई हाई मोटिभेट गर्ने। एक आपसमा हामी जति दिन बसिन्छ तपाईँ एक आपसमा राम्रो भाइचारा, एक आपसमा सुमधुर श्रमदाताको रिलेसन हुनु पर्यो। जो पनि नयाँ नयाँ छ भने तपाईँहरू एक आपसमा चिनजान गर्ने, नाम के हो, कहाँ बस्ने भनेर तपाईँहरू चिनजान गर्ने। चिनजान भएको त छँदैछ नि, चिनजान भएको एउटै गाउँको त गोजीको सुपारी जस्तो जति निकाल चपाउँदा भइहाल्यो नि होइन र। तर टाढा टाढा जिल्लाबाट यो एउटा श्रमपिताले यत्रो महाअभियान चलाएको एउटा अपर्च्युनिटी हो। हामी देशैभरिको भेटघाट, चिनजान, एक आपसको दुःख सुख सेयरिङ पनि हुन्छ होइन। यति भन्न चाहन्छु म श्रम अगुवाको नाताले र यो सङ्गठनको आधिकारिक व्यक्ति भएर तपाईँहरू चाहिँ जति दिन बसिन्छ जति हुन्छ एक आपसमा त म भएको हुनु पर्दैन, झै झगडा बिल्कुल ऊ छैन। अनि यहाँनिर अल्कोहल खाएर होइन, अलिकति अल्कोहललाई मिसयुज गर्ने त्यो पनि हुनु भएन, इन्डिसिप्लिन केस हुनु भएन। इन्डिसिप्लिन केस भयो भने अध्यक्षले पनि भन्नुभएको छ, गोपाल सरले पनि भन्नुभएको छ, फर्किने फर्काउने भनेको छ। र यहाँ पनि जो श्रम अगुवाहरू छ उहाँहरूको पनि डिसिप्लिन खराब देख्नु पनि तपाईँले भन्ने हो, श्रम अगुवा हो भन्ने पनि फर्किन्छ। आफू पनि सम्हालिनु सकेन, अरूलाई सम्हाल्नु सकेन, फाइदा भएन नि त होइन। त्यो भएर हामी श्रमदाता हौँ, श्रमपिताको सिद्धान्तमा हामी हिँडेछौँ भने हामी सबै राम्रो हौँ, राम्रै हुनुपर्छ। र यति मेरो अन्तिममा रिक्वेस्ट, एक आपसमै झै झगडा त म त्यस्तो चाहिँ बिल्कुल हुनु भएन। श्रम अगुवा होस् या त श्रमदाता, हामी एउटै हौँ। त्यति मेरो तपाईँलाई सल्लाह सुझाव एडभाइस र बिचबिचमा त्यस्तो के भने फेरि भेला भएर एक आपसमा सरसल्लाह गर्दै गरौँला। स्पेसली आफ्नो हेल्थको केयर गर्ने, सेफ्टी गर्ने। अनि हाम्रो ब्रिजको सामान पर छ, भिरमा जाँदाखेरि हामी कहिले जाने कसले जाने सरसल्लाह गरेर जान्छौँ। एक क्याम्पबाट बाहिर निस्किने बित्तिकै तपाईँहरू सेफ्टीको ध्यान दिने, आफू लगायत अरूलाई सेफ्टीको ध्यान दिएर हामी काम गर्नुपर्छ। र हामी यत्रो टाढो 4-5 दिनको बाटो छौँ, जस्तो छौँ त्यस्तै जाने, एक आपसमा हेल्प गर्ने, एक आपसको लुक आफ्टर गर्ने, यति हो। अनि जो पनि माथिबाट जो जो कुराहरूलाई एमेन्डमेन्ट आउँछ म तपाईँहरूलाई फेरि भेला पारेर म तपाईँहरूलाई बताउनेछु। बाँकी हामी काम गर्नेछौँ। त्यहाँ कामको बाटो हुनेछ आज। यतापट्टि ड्रिल मेसिनले अलिक हेभी वेटवाला साथीहरू त्यहाँनिर हाम्रो धन दाजुको सङ्ग त्यहाँनिर ड्रिल मेसिन चलाउनुहुन्छ 4जना र 6जना त्यसमा जानुहुन्छ। र बाँकी हामी सबै आज खोलाबाट बालुवा माथि बेसमा ओसार्नेछौँ। यति दुईवटा मात्रै काम गर्नेछौँ। र बाँकी यहाँनिर खाना पकाउने टोली, अनि यहाँ जो खानामा हुन्छ एकदम सफा खाना बनाउने हो, भाँडाकुँडाहरू अनि किचन राम्रो साफ गर्ने हो, यता स्टोरहरू साफ गर्ने, वरिपरि सरसफाइ गर्ने हो। किनभने माथि काम गर्ने मान्छे किचनमा काम गर्ने साह्रो छ। अनि अर्को कुरा झनै बेसी किचनमा काम गर्नेहरूलाई किचिङ किचिङ गर्ने होइन, जे पनि छ भने हाम्रो एडमिन म्यानेजर साहबलाई भन्ने हो, यस्तो छ त्यस्तो, नुन लागेन, तेल के भयो, ज्यादा भयो नभन्नु। उहाँले पनि हात डढाइ डढाइ श्रम गरिरहेका छन् होइन। केही भएन भने पनि एडमिन म्यानेजरलाई यस्तो गरौँ त्यस्तो खाउँ, बरु जे खानु मन लाग्छ बनाएर खाने हामीले। तर किचनमा बस्ने टिमलाई चाहिँ हामीले डिमोरलाइज गर्ने होइन, यो त्यो भनेर टोकाइ गर्ने होइन।
त्यो भन्नु मेरो रिक्वेस्ट छ तपाईँहरूलाई। फेरि मैले तपाईँहरूलाई ठुलो भाषण प्रदर्शन गरेको होइन, तपाईँलाई रिक्वेस्ट, हामी एउटा टिमको यो सल्लाह बुझिदिनु होला है, सल्लाह बुझिदिनु होला। र किचन टिमले पनि राम्रो सरसफाइ एकदमै खुवाउने हो, तातो तातो खुवाउने हो, कतिखेर चिया पकाउने के गर्ने भनेर त्यो किचन टिमलाई पनि म अनुरोध गर्न चाहन्छु। र यति छ, अब हामी काम बाँड्नेछौँ र काममा जानेछौँ।
अलिकति यो
र अरू तपाईँको मनमा लागेको के सोध्नु छ, यस्तो त्यस्तो फोन गर्ने। युनिफर्ममा तपाईँहरूको लागि सबैको टी सर्ट, यो दार्चुलाको, यो त अस्ति दार्चुला झोलुङ्गे पुल निर्माणको चाहिँ तपाईँलाई टी सर्ट सबैको आउँछ। नाम अहिले हाम्रो नम्बर हिसाबले पठाइहाल्छ, उता धरान आउने तपाईँको टी सर्ट आउँछ।
होइन, टी सर्टमा को साइज मैले पठाइसकेको छु, गोपाल सबै पठाइसकेको छु।
दार्चुलाको पठाइसक्नु भयो, नाम पनि पठाउनु भयो, त्यो तपाईँहरू तुरुन्तै आउँछ। अहिले चाहिँ तपाईँहरूले जुनियर जेल आउँदा पनि भइहाल्छ, कम्फर्टवाला।
अनि सिङ्गापुरे पोलिक्लिनिकले एउटा स्ट्रेचर,
ए यहाँ ल्याएर त बन्दैन, मिडियामा ल्याइहालौँ त, यहाँ गरिहालौँ, तपाईँले नाम वाचन गरिदिनु।
खोइ कता सर छ,
स्ट्रेचर सिङ्गापुरे टिमले होइन, स्ट्रेचर के ल्याएको छ, फर्स्ट एड यहाँ भनिदिइहाल्नु त यहाँनिर तपाईँले।
स्ट्रेचर र औषधि।
एकछिन दाहिने बायाँ नजाउँ है दाजु, एकछिन न, अर्कोको काम भएन, दाइ पनि काम भनेपछि छ भने भन्नु होला।
साथीहरूलाई होइन गर्दै गर्नु म यहाँ यो चलाउने साथीहरू चाहिँ 6 जना 4 जना भए पनि हुन्छ।
ए एकछिन एकछिन, होइन
त्यो ऊ त्यो स्ट्रेचर पहिला उ मिडियामा लगाइदिइहाल्नु दाजु ल, त्यसो तपाईँको त्यहाँ ट्रेनिङ, यो पनि ट्रेन, यो पनि उ गर्नै पऱ्यो नि।
ए स्ट्रेचर ल्याउनु ल साथीहरू, यति बेला स्ट्रेचर पनि आएको छ।
कसरी फेरि
यो स्ट्रेचर कहाँबाट कसले
निकालिदिनु त।
ल, स्ट्रेचर
पठाउनु भएको छ भन्ने विषयमा चाहिँ यति बेला यहाँ
सरहरूले
वाचन हुन आँटेको छ साथीहरू। यति बेला भन्दै हुनुहुन्छ
गजब आइसकेको छ।
खलङ्गामा पाउँदैन अरे नि त। अस्ति यहाँ भर्खरै यहाँ मगाएको थियो कि उता।
खै ओ मेडिसिन खै फर्स्ट एडको
गजबको आएछ ल। ल, ओहो हो,
ओ ल गजब ल,
यो 100
दामी आएछ है।
तल चट्टसँगले राख।
ल्याउँदा हुन्छ।
ल साथीहरू, स्ट्रेचर पनि आइसकेको छ।
ओहो, दबाई पनि आइपुग्यो, बाफ्रे बाफ। ल,
तपाईँले
तपाईँले भन्नुहोस्।
तपाईँले भन्नु, म लास्टमा धन्यवाद दिन्छु उहाँलाई।
यसरी आइपुगेको छ
ल
सिङ्गापुर टिमको
स्ट्रेचर प्लस first aid.
Singapore Gorkha polyclinic
औषधि पनि आइपुगेको छ साथीहरू।
सुरु गरौँ।
ल,
ल नमस्ते, जय माटो, जय श्रमदान।
जय श्रमदान।
हामी काठमाडौँ टिम 22 जना आएको छौँ।
कसको अलि आऊ, ए आऊ, ए आऊ।
हामी 19 गते हिँडेको, हामी 20 आज 21 होइन,
22।
22 आज।
हामी 21 गते 4 बजी यहाँ आइपुगेको छौँ होइन। करिब करिब 50 घन्टाको यात्रा भयो। हामी सबै सकुशल आइसकेको छौँ र हामी आउने क्रममा काठमाडौँदेखि सिङ्गापुर गोर्खा पोलिक्लिनिकले एउटा स्ट्रेचर र केही औषधिहरू पठाइदिनु भएको छ। यो स्ट्रेचरले चाहिँ तपाईँको 100 किलोसम्म थाम्छ भन्ने कुरो आएको छ, उहाँले त्यो भन्नुभएको छ। र औषधि यहाँ छ, औषधिको सबै लिस्ट यहाँ छ होइन। र हामी श्रमदाताहरू कोही बिरामी भइयो, केही दुर्घटना भयो भने यो स्ट्रेचरले काम गर्छ र यो औषधि हामी प्रयोग गर्न सक्छौँ। र विशेष गरी हामी सिङ्गापुर गोर्खा पोलिक्लिनिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
अलि।
ल हाम्रो प्रसाद सरले अब उहाँले भन्नुहुन्छ
ल हाम्रो अग्रज दाईले दिइहाल्नुभयो धन्यवाद हाम्रो मणि थेगुम दाजुलाई होइन। स्पेसली हाम्रो एक्स गोर्खाहरू, ब्रिटिस, सिङ्गापुर र इन्डियन गोर्खाजहरूले इतिहास पनि रचिसकेको छ हाम्रो धरानमा गोर्खा चौतारी बनाएर। र यस्तो सामाजिक कामहरू त थुप्रै गरिरहेका छन् यो देशमा होइन। र फेरि पनि हाम्रो दार्चुला झोलुङ्गे पुल निर्माणमा हाम्रो सिङ्गापुर गोर्खा पोलिक्लिनिक प्राइभेट लिमिटेडले चाहिँ फेरि हामीलाई डुम्लिङको ब्रिज बन्दाखेरि कोही श्रमदाता चोटपटक लाग्यो र केही बिरामी भने मेडिसिन, फर्स्ट एडको मेडिसिन र स्ट्रेचर पठाउनु भएको छ। हुन त यो स्ट्रेचरमा चढ्न त नपरोस् होइन, तर पनि अब केही भवितव्य भने भन्न सकिनँ, तर पनि पूर्व तयारी र एउटा कन्टिजेन्सी प्लानको लागि सिङ्गापुर गोर्खा पोलिक्लिनिकले हामीलाई यो सहयोग गर्नुभएको छ। सम्पूर्ण श्रमपिता लगायत इन्टायर टिम र महान श्रमदाताको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.
यो केही हाम्रो श्रमदाताले के लागेको कुरो होइन राख्नु दिनुहोस् है।
केही छ भने भन्नु ल,
एकैछिन ल, यो हाम्रो यो
होइन एकछिन यहाँ अहिले प्रश्न हुनुहोस्।
के
अब हामी
मैले एउटा के कुरा राखेँ भने यहाँ स्थानीयले दिएको दाउरा कति दिन सम्भव होला र हामी फाल्तु जो काममा लाग्ने लाग्ने नलाग्ने जति यसो गएर दाउरा पनि ल्याउँ कि हामी आफै गएर जङ्गलमा गएर।
होइन, होइन, यस्तो छ, यसो मैले चाहिँ यहाँ थोरै कोर्डिनेसन गरेँ। हामी पुलमा जान्छौँ, त्यहाँ दाउरा छ भन्ने कुरो छ है।
त्यो तल झारेछ, त्यसलाई फेरि
त्यसलाई हामी एक एक टुक्रा खाना खानु आउँदा ल्याउने, बेलुका आउँदा त्यसरी ल्याउँ है। त्यो भने खासै खोज्नु पर्दैन होला कि।
होइन, त्यही भइरहेको सही हो।
अनि र अर्को मैले के राखेँ भनेपछि हाम्रो विशेष गरी नयाँ टिमलाई हामी एक आपसमा सुत्दाखेरि हामी फौजको नातेले पनि हामी बडी सिस्टम गर्थ्यौँ। साथीलाई केही भइगयो भने ठ्याक्क जस्तो कि मेरो बडी उहाँ भाइ हुनुहुन्छ है, त्यस्तै तपाईँहरूले पनि एक बडी गराएर बडी बनाउनु हुन अनुरोध गरेँ मैले है। त्यो गरेँ भने कि साथीलाई के भएको छ भन्ने थाहा हुन्छ। ल म यति नै।
ल धन्यवाद भाइ।
अरू कोही छैन भन्नुहोस् तपाईँले।
कसैको केही छ?
सबै काम गर्ने हो।
यो चाहिँ करिब करिब यसको ड्रिल बिट लगाएपछि 20 किलोको हुन्छ। यो मैले तपाईँलाई के भने कोही चाहिँ यो काम गरेको देख्नेलाई पनि देख्नेहरूले पनि जस अलिकति सहज तरिकाले चलाउँछ। अब देख्ने नदेख्ने चाहिँ गाह्रो हुन्छ, तर कसैले कतै देख्नु भएको छ भने पनि यसरी चलाउँदो रहेछ भन्ने त्यो मनमा आउँछ नि त होइन। चलाउनेले चाहिँ झन् राम्रो। त्यही भएर तपाईँहरू अलिकति स्वास्थ्यले फिट हुने होइन, उमेर पनि त्यो अनुसारको भएको कोही हुनुहुन्छ भने प्लिज आइदिनु होला। हामी 6 जनाको ग्रुप बन्छौँ।
म गर्छु भनेर आउनु पऱ्यो।
हजुर हजुर,
उमेरले छेक्दैन, म एउटा म हाजिर छु। उमेर त छेक्दैन है।
ओ ल
होइन मैले भने अलिकति स्वास्थ्य फिट।
छेक्दैन, उमेरै छेक्दैन। तपाईँ पनि हो गएको जान्छ।
ल तपाईँहरू
म पनि चलाउँछु मेरो नि त।
छजना दाजु, छजना दाजु जानुभएको छ।
एकैछिन ल, म नाम चढाइहाल्छु। हजुरको नाम? सन्त। तपाईँ हामी चाहिँ यो नसकिन्जेल यसैमा हुन्छौँ ल।
ल साथीहरू, यति बेला यो ड्रिल मिसन चलाउनका लागि चाहिँ को को फिट हुनुहुन्छ त्यसको नाउँ अलि अभिलेख राख्ने काम यति बेला यहाँ गरिराख्नु भएको छ भनेदेखि यति बेला स्टेचर पनि आइसकेको अवस्था छ साथीहरू।
बाँकी चाहिँ बालबाबु है, बालबाबु छजना दाइ, बाँकी नलाग्नु नि दाजु सोहोरबाट
ल है,
बच्चन एकजना बच्चन लामा।
हाम्रो टिममा चाहिँ
ल साथीहरू, हामी यति बेला काठमाडौँतर्फ जान आँटेका छौँ। विशेष गरेर बिहानीको ब्रिफिङ, सेफ्टी ब्रिफिङ अनि के के गर्ने के के नगर्ने भन्ने विषयमा चाहिँ यति बेला यहाँका श्रम अगुवाहरूले चाहिँ नि यति बेला हामीलाई जानकारी गराइसक्नु भएको छ भनेदेखि हामी अब भने चाहिँ जहाँ पुल बन्दैछ त्यस स्थानमा जानेछौँ र त्यहाँनिर कुन कुन सेक्टरमा हामी काम गर्ने भन्ने विषयमा यहाँ यति बेला छुट्टिसकेको छ र त्यो ठाउँमा गएर चाहिँ काम गर्नेछौँ साथीहरू।
म दिन्छु नि सर है।
औषधि आएको छ
यसो गर्नुपर्छ ल।
साथीहरू, यति बेला सेफ्टी ग्लोभ्स यति बेला यहाँ हाम्रो नवीनजीले चाहिँ नि
चस्मा पनि चाहिन्छ तपाईँहरूलाई?
वितरण गरिराख्नु भएको छ श्रमदाताहरूलाई।
बिल हाल्न चाहिन्छ है चस्मा पनि
चस्मा एकदमै सेफ्टी।
तपाईँलाई चाहिन्छ?